फाइनली पुग्यो गाइस स्वयम्भूको माथि टुप्पामा। हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू, आहा। हेलो गाइस, गुड मर्निङ। के छ, सबजना सन्चै हुनुहुन्छ? I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म पनि यहाँ सन्चै छु, हाम्रो मम्मी पनि सन्चै हुनुहुन्छ। मम्मी, हामी कहाँ जान लाग्यो?
हामी शम्भु उहाँ बुद्धमा।
मम्मीलाई भन्न पनि आउन्न। हामी स्वयम्भू मन्दिर जान लाग्यो। स्वयम्भू मन्दिर लगायत चारवटा मन्दिर जान्छौँ हामी। हामी चाहिँ चारजना जाँदैछौँ, पापा, म, मम्मी अनि मेरो भाइ। एउटा स्कुटीमा, एउटा बाइकमा। खास त हामी बिहानै गइसक्नु पर्ने हो, अहिले 10 बजिसक्यो। तर ठिक छ, मैले भ्लग पोस्ट गर्ने पनि टाइम पाइहालेँ। तर आज जिम चाहिँ जान पाएनौँ हामी। नुहाउँदा धुवाउँदा कपडा लगाउँदा रेडी हुँदा टाइम भइहाल्यो। अलि आएर बेलुका चाहिँ जिम जाने हो। अहिले नगए पनि के भयो त, बेलुका त जाने हो। छुटाउनै भएन के, एक दिन पनि छुट्यो भने। बिस्तारै बिस्तारै बिस्तारै। आहा, मेरो मम्मी कस्तो राम्रो देखेको। ओहो, कसैले नजर लगाउला है। बस मम्मी। आहा, घाम पनि लागिसक्यो, हेर्न सक्नुहुन्छ मस्तको घाम लागिसक्यो। अब कपाल बिग्रिन्छ, यो हेलमेट लगायो भने कपाल बिग्रिहाल्छ। एक त मेरो पहिले सेट हुन्न कपाल। धेरै कुरा नगरौँ, जाऊँ, भाइहरू गइसके। हेलो हेलो, त्यसो भए हातमा त क्या चिसो लागेको यार। है, झन् ग्लोभ्स पनि छैन। हुन त म खासै बाइकहरू स्कुटीहरू चलाउँदिनँ, भाइले हो चलाउने, भाइसँग छ ग्लोभ्स। मलाई दे त ग्लोभ्स। अब चाहिँ हाम्रो मम्मी यहाँ केराहरू के के लिनु छ लिँदै हुनुहुन्छ। बाबा चाहिँ ऊ त्यहाँ बस्नु भएको छ। यो चाहिँ बाइपास हो फेरि। रुगा लाग्छ जस्तो छ। आज नुहाइदिएको गाइज, 3 दिनबाट नुहाउँछु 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 भनिरहेको थिएँ, फाइनली आज नुहाइयो। केराहरू उताबाट लिइसक्यौँ। अब चाहिँ हामी यहाँदेखि फुलहरू अनि त्यो के के लिँदै हुनुहुन्छ मम्मीले, कटौरीहरू के भन्छ, मलाई त केही थाहा पनि छैन। आहा, फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ अनि बाइक स्कुटी पनि पार्किङ गरिसक्यौँ। यो चाहिँ हामी कहाँ हो थाहा छ गाइज? यो हो स्वयम्भू। स्वयम्भू आएको हामी। स्वयम्भू अनि तिनवटा अरू मन्दिर पनि छन्, टोटल चारवटा मन्दिर जानुपर्ने छ। हात सुन्न भइसक्यो हात त। हेलमेट कोहीले लगेर टाप हानिदिएला, म पनि स्कुटीमा राखिदिन्छु, डिक्कीमा त ठाउँ होला नि त। कपालको हालत गाइज, यो कपाललाई म के गरौँ, कपाल यस्तै हो, काटेर फालिदिन्छु सब, टक्ला हानिदिन्छु मैले। भयो हो। हेरौँ कोहीले लगेर टाप हिँड्दैन। 7,500को हेलमेट हो यार। दाइले फेरि बिहान भएर होला मान्छेहरू खासै छैनन्, बेलुका बेलुकातिर चाहिँ मान्छेहरू आउँछन्, बेलुका दिउँसोतिर। अब यसो घुमघाम गरौँ गाइज, कति दिनपछि आइयो स्वयम्भू। ओ my God, पैसै पैसा, चिल्लरै चिल्लर छ। पुरै चिल्लर पाए त म करोडपति त हुन्थेन, 1000 रुपियाँ कति हुन्थ्यो, 5-10 हजार रुपियाँ त हुन्थ्यो होला है गाइज। पहिला चाहिँ यहाँ थियो, पहिला ऊ त्यहाँ हाल्नेवाला थियो, सिक्का किन्दै हाल्थ्यो। मैले पनि कतिचोटि हालिसकेँ आएर, तर फेरि यहाँ हटाइदिइसकेको रहेछ कि के कारणले खै। आशिका तामाङ दिदीको भिडियो देखाएको थिएँ, त्यही भएर हो कि। अहिले त छँदै छैन। ऊ त्यहाँनिर थियो कि एउटा झ्याप्पा हाल्ने होला। थाक्यो है मम्मी, यति सिँढी हिँडेर थाक्यो ल। हामी जिम गर्ने मान्छे, डान्स गरिराख्ने मान्छे, यस्तो हालत छ। झन् मम्बुवा कहिले खासै हिँड्नु न कस्तो होला। फाइनली पुग्यो गाइस स्वयम्भूको माथि टुप्पामा। हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू, आहा। हेलो,
मलाई हेर्दा
के हेरेर? के केरा? ए, अलि चढाउन लिएर आएको, अलि पछि दिन्छौँ रोक। म यो स्वयम्भू ठाउँमा धेरैचोटि आइसकेँ, धेरैचोटि भन्नाले 5-10 चोटि आएको होला। हामीले अझै एउटा भिडियो पनि बनाएको छ यहाँ, त्यो धिन ताता चिता चिता हिन्दी सङमा 10 मिलियन भ्युज गएको छ टिकटकमा, यही ठाउँमा बनाएको। तर कस्तो दामी छ है। केटाहरूसँग आएको भए भिडियो बनाउँथेँ, अब मम्मीहरूसँग आएको छु, फोटोसोटो खिच्नु पर्ला। भिडियो सिडियो त अब त्यस्तै हो, एउटा भिडियो बनाउनु 2-3 घन्टा लाग्छ मलाई। गाइज, हामीले फुल लिएर आएको थियौँ, फुल त लगेर भाग्यो बाँदरले। अब केराको टार्गेट गऱ्यो होला, म दिन्न केरा। यो केरा लग्नलाई मसँग भिड्नुपर्छ। अब यहाँ फुल कहाँ पाउँछ भन्ने हो। फुलहरू पनि खाँदो रहेछ है बाँदरले, मलाई थाहा थिएन साँच्ची। स्वयम्भू तर धेरै भइसक्यो त नआएको स्वयम्भू पनि। अरूलाई के को टेन्सन, मलाई चाहिँ यहाँ फेरि मेरो कपालको टेन्सन भइरह। नुहाएपछि झन् कपाल यस्तै हो, जिङरिङ्ग परिदिन्छ। हे हे हे, के भयो यहाँको काम?
यहाँको त भयो, चढाइदिउँ के रे अब।
ओहो मेरो मम्मी बाबा के हो यस्तो? यो चाहिँ के रहेछ? त्यहाँभित्र चाहिँ म गएको छैन। हेलो क्युटी, कस्तो क्युट क्युट बाँदरहरू, साना बाँदरहरू क्युट क्युट, ठुला बाँदरहरू अलि मात्तेका। यहाँबाट हेर्नु पुरै काठमाडौँ सहर देख्छ। अझै अहिले ओस लागिरहेछ नि त, त्यस्तो क्लियर देख्दैन। झन् ओस नलागेको बेला त क्या मस्त देख्छ कि ऊ टाढा टाढा पनि। स्वयम्भू आयो भने मस्त लाग्छ क्या। स्वयम्भू, पशुपति, बसन्तपुर, बौद्ध, यो ठाउँहरू कस्तो पिस ठाउँ छ कि एकदमै शान्त। एकचोटि यो भर्याङ चढेर आएको हामी, यहाँ माथि पुग्नु बेलासम्म त सास अट्किसकेको थियो। क्या दामी चित्रहरू हेर त, ए फोटो खिच्न मनाइ छ, मनाइ छ नखिच, तर हामीले भिडियो खिचे है, फोटो त होइन। अब यहाँबाट चाहिँ हामी जान्छौँ विजेश्वरी मन्दिरमा, ढल्कुमा छ सायद त्यहाँ। त्यहाँबाट फेरि भाटभटेनी माई अनि ज्ञानेश्वर हो कि के छ, 3-4वटा मन्दिर जानुपर्ने। धन्न हेलमेट यहीँ रहेछ, केही भर हुन्न हौ यहाँ त, मान्छेहरू त आँखा चिलिम माल गायब गरिदिन्छन्। गाइज अरू त्यस्तै हो, भोक लाग्यो मलाई, भोक लाग्यो। बिहान उठ्ने बित्तिकै खाने बानी छ, त्यही भएर। भयो पापा? ओ पापाजी भयो, चल। यता पनि भर्याङ चढ्नुपर्ने रहेछ।
भगवान् घरमा आयो त भोक पनि लाग्दैन कि।
मलाई लाग्छ कि यतैबाट यताबाट।
जय भगवान्,
हाय
तिम्रो आशा छ भगवान्।
मजाक गर्दा गर्दै साँच्ची लोटे अरे क्या म। यही हो हाम्रो विजेश्वर टेम्पल। यो ठाउँमा म पहिला आएको थिएन, पहिलोचोटि आउँदैछु। पूजा गर्ने ऊ त्यहीँ होला मम्मी, त्यो सोध न, चढाउनु त्यतै होला। यो ठाउँ पनि कस्तो राम्रो। 12 बज्न लागिसक्यो, 15 मिनट मात्र बाँकी छ, अझै दुईवटा ठाउँ पुग्नुपर्ने छ। 2 बज्छ क्या, 2-3 बज्छ क्या, 2-3 बज्दा बज्दै पेट त्यस्तो खास गर्ने त होइन गाइस, के गर्ने, भोक लाग्छ त लाग्छ होइन। मम्मीहरू भित्र जानुभएको छ दर्शन गर्न, मैले बाहिरबाट गरिसकेँ। हाम्रो अब अर्को डेस्टिनेसन चाहिँ नक्साल, भाटभटेनी माई अनि ज्ञानेश्वर, दुईवटा मन्दिर त्यहीँ रहेछ, नजिकै हुने भयो। अब त्यहाँ भ्याएर रुम। ल ल स्टार्ट, ल बसौँ जाम पापा। हामी नक्साल पुगिसक्यौँ। ठ्याक्कै ऊ त्यो जलेको भाटभटेनीभन्दा अगाडि रहेछ यहाँ मन्दिर, भाटभटेनी मन्दिर भनेर। भाटभटेनी माई हो के अरे खोजेको, यही होला, सोधिहालौँ न। यही रहेछ, हामीले सोधिहाल्यौँ। सानो तर कस्तो चिटिक्क परेको। हाम्रो मम्मी अब यहाँ रेडी गर्दै हुनुहुन्छ। चार ठाउँमा सेम सेम चढाउनु पर्ने, फुल, केरा अनि के के हो, भेटी सेटी। अब यहाँ सकेर हामी जान्छौँ ज्ञानेश्वर। कस्तो क्युट। तिनवटा मन्दिर भइसक्यो, अब लास्ट मन्दिर ज्ञानेश्वर। फर्स्टमा गयौँ हामी स्वयम्भू, त्यसपछि विजेश्वरी, त्यसपछि चाहिँ यो भाटभटेनी माई, अब ज्ञानेश्वर। ल जाऊँ। अनि ज्ञानेश्वर मन्दिर धेरै टाढा छैन अरे, यहाँदेखि 2 चोक पारिपट्टि छ अरे, मतलब त्यही 1 किलोमिटर समथिङ सायद, त्यति होला। अरू मन्दिर खोज्न खासै गाह्रो लागेन, यो मन्दिर त खोज्नै सकेनौँ हामीले, सिधा कहाँ पुग्यौँ, अनि पछि फेरि गुगल म्यापमा सर्च गरेर फेरि आएको यहाँ। मन्दिर पनि बन्द भइसक्यो क्या सायद, गेटै बन्द छ। हाम्रो यस्तो थियो कि मम्मी अलि बिरामी हुनुहुन्छ, अनि पछि त्यहाँ हेराउने ठाउँमा गएको। अब हिन्दू धर्म भएपछि अलिकति हेराउन सेराउन विश्वास गरिहाल्छौँ, अनि हेराउन गएको उहाँको माताले चाहिँ यस्तो भन्नुभयो कि यदि तपाईँ स्वयम्भू जानु भएको छ भने 3वटा मन्दिर अझै पनि जानुपर्छ। पहिला गएको एकचोटि स्वयम्भू, त्यही भएर 4वटा मन्दिर सँगै एक दिनमै जाने भनेर भन्नुभयो। त्यही भएर आज चाहिँ हामी 4वटा मन्दिर नै गयौँ, स्वयम्भू, विजेश्वरी, त्यसपछि फेरि भाटभटेनी माई अनि यो लास्ट ज्ञानेश्वर। हामीलाई लाग्यो सायद यहाँ बाहिर चढाउँछन् होला, तर बाहिर रहन्छ चढाउनु, ऊ त्यहाँ भित्र रहेछ। अहिले मम्मी जानुभएको छ ऊ त्यो गेटको भित्र, धन्य अहिले बाहिर चढाइदिन्थ्यौँ। अहिले टिका हटिहाल्छ फेरि, एक त लाइट रहेछ।
जय भगवान। भयो मम्मी, हाम्रो जे काम थियो सबै सकिहाल्यो, तर भ्लग चाहिँ सकेको छैन है गाइज। अब चाहिँ हामी डाइरेक्ट रुम जान्छौँ अनि दिनभरमा म के के गर्छु त्यो पनि देख्न सक्नुहुन्छ। अनि डेली भ्लग भनेको यही हो। यदि नर्मल भ्लग भएको भए त अहिलेसम्म सकिसक्थ्यो भ्लग। अब डाइरेक्ट रुम।
खै खै खुट्टा।
अब तपाईँलाई म के भनौँ, त्यहाँदेखि आयौँ हामी अनि खाना पकाएको थिएन, मम्मी बाबाले खाना पकाउँदै हुनुहुन्थ्यो र त्यसभन्दा अगाडि पापाले पास्ता बनाएर दिनुभयो, त्यो खाएको अलिकति। अनि मोबाइल चलाउँदा चलाउँदै सुतेछु। डाइरेक्ट 6 बजे उठेँ म, भर्खरै उठेको। आजको जिम छुटिहाल्यो, बिहान गइनँ, बेलुका जान्छु भनेको थिएँ, 6 बजे उठेँ। अहिले 7 बजीदेखि 8 बजे फेरि मेरो क्लास छ कि, एक दिन छुट्यो गाइज, के गर्ने होला। अहिले म क्लास जान्छु, 6:30 भइसक्यो। अब गएर क्लासमा डान्स सान्स गराउँछु, त्यही हो। यो नसुत्नु पर्थ्यो, सुतेछु के, थाहै भएन। अनि फाइनल ब्याच पनि सकियो अनि पसिना पसिना भएको छु हेर्नु गाइज। जस मजा आयो, जिम जान पाएन त्यही दुःख लाग्यो, नत्र फिजिकल एक्टिभिटी त भइसक्यो। अब रुममा जाने, खाना खाने, सुत्ने, अरू केही काम छैन। अझ हिजो झन् म भ्लग एन्ड गर्नै बिर्सेछु। आज डेली भ्लगको डे 4 भयो। भ्लग चाहिँ डेली आउँछ, त्यही भएर मजाले हेरिदिनु होला। यति भन्दै यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। फेरि भेटौँला अर्को भ्लगमा। पिस।